संसारमा पानी र आगोसँग चाहिँ कहिले नि खेलबाड नगर्नु भनेर बुढापाकाले भनेर सुनेको हो, तर एकदम साँचो कुरा हो त्यो चाहिँ म मान्छु। यो समुद्रमा पानी यति होला कि यति होला कि जोखेर जोख्न नसकिने, भरेर भर्न नसकिने होला कि यस्तो पानी छ। आँखाले देख्नुन्जेलसम्म यो पानी नै पानी छ क्या। यसो कति चाहिँ होला त क्या पानी। मलाई त यो पानी देखेर होइन धेरै आश्चर्य लागेको छ। जमिनमा हिँड्ने हो भने यार कुवेतबाट साउदी पुग्ने बेला भइसक्यो क्या, तर यो पानीमा क्या सानो दूरी छैन त बाटो, अहिलेसम्म पुगेको छैन, हिँडेको 2 घन्टा भइसक्यो र पनि यत्तिको रफ्तार स्पिडमा छ र पनि पुग्न सकेको छैन। ल हेर्नुहोस्, यस्तो ठुलो ठुलो जहाजहरू छ यतातिर, खै के गरिरहेछ थाहा छैन होइन। तर म चाहिँ यसो अनुमान लगाउँदाखेरि माछाहरू निकाल्ने हो कि जस्तो लागिरहेछ। चलेको जस्तो लागेको छैन कि, अघिदेखि देखिरहेको छु त्यहीँको त्यहीँ छ। फेरि चलेको छ भनौँ भने नि त्यो गएर भेट्नुपर्ने भेटिँदैन, हाम्रो जहाज पनि बसेको छैन, हिँडै हिँडै छ होइन। यति बेला त पुग्नुपर्ने हो, पुगिँदैन। यस्तै छ, यस्तै छ। मान्छेले तर कुवेत सानो छ भन्छ, तर त्यो चाहिँ होइन है, ठुलो रहेछ धेरै। समुद्रको छेउछेउ 2 घन्टा 3 घन्टाको बाटो हिँड्दा पनि नसकिने भनेको धेरै ठुलो हो। यता पर देखेको त्यो कालो कालो टावरहरू जस्तो चाहिँ तेलको खानी हो जस्तो लाग्यो है मलाई चाहिँ। तेल नै निकाल्ने ठाउँ रहेछ क्या त्यो चाहिँ। माथि माथि आगो बलिरहेको छ, तेल निकाल्ने ठाउँ रहेछ तेलको। ल पछाडि चाहिँ यस्तो छ। अहिले चाहिँ कोही पनि छैन, म एक्लै छु होइन। अघि चाहिँ दुईजना क्याप्टेन हुनुहुन्थ्यो, अनि मोबाइल नचलाउनु भनिरहेको थियो क्या मलाई, त्यही भएर मैले डरले भिडियोहरू पनि लुक्दै बनाएर आएको थिएँ। अहिले चाहिँ क्याप्टेनहरू जाडो भयो भनेर तल्लो फ्लाइटमा जानुभयो होइन। अब मलाई पनि तल जाउँ भन्दै हुनुहुन्थ्यो, होइन सर म माथि नै बस्छु, मलाई माथि नै रमाइलो लागेछ भने त्यसपछि म माथि नै बसेर यसो भिडियो बनाइदिएको हो होइन। गर्मी महिनामा भएको भए चाहिँ केही सहज हुन्थ्यो होला होइन, रमाइलो फिल हुन्थ्यो होला। जाडोमा चाहिँ अलि गाह्रो हुँदो रहेछ। त्यो त हिमालबाट आएको हावाभन्दा पनि बेसी चिसो छ कि, यस्तो चिसो छ लास्ट। ठुलो भन्दा नि सानो जहाज चढ्न मजा हुन्छ जस्तो लागेको छ कि मलाई। यस्तो स्पिड दौडिँदो रहेछ नि त सानो जहाज त, ठुलो जहाज त्यति साह्रो दौडिँदैन